मकवानपुर प्रहरीले गाँजा अफिमसहित एकजना सवारी चालकलाई पक्राउ गरेर बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। प्रहरीले गाँजा 31 किलो 560 ग्राम, अफिम 6 किलो 150 ग्राम र गाँजाको धुलो पोल्यान्ड 127 किलो 940 ग्राम सहित सिन्धुपाल्चोक 12 विषय नगरपालिका 9 घर भई हाल काठमाडौँ 13 पेप्सीकोला बस्ने 38 वर्षीय लालबहादुर तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। इलाका प्रहरी कार्यालय मनहरी र प्रहरी चौकी सुनाचोरी मकवानपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले मकवानपुर मनहरी 6 नयाँ बस्ती स्थित पूर्व पश्चिम राजमार्ग सडक खण्डमा साइड लगाएर राखेको बा 7 च 7018 नम्बरको जीपलाई शङ्का लागेर जाँच्दा अवैध लागु औषध अफिम र गाँजा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। प्रहरीले लागु औषध तथा जीप समेत नियन्त्रणमा लिएपछि फागुन 10 गतेदेखि फरार रहेका जीप चालकको खोजतलास तथा अनुसन्धानको क्रममा तामाङलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। मकवानपुर प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुसँगको समन्वयमा काठमाडौँ गोकर्णेश्वर 4 जोरपाटीबाट उहाँलाई पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय मनहरीबाट यस विषयको अनुसन्धान भइरहेको उपरीक्षक अर्यालले जानकारी दिनुभयो।
साइड लगाएर राखेको बा 7 छ 70 18 नम्बरको सुमोलाई शङ्का लागेर चेक जाँच गर्ने क्रममा उक्त सुमोको पछाडिको सिट मुनि लुकाएर राखिएको अवस्थामा लागु गाँजा 31 किलो 560 ग्राम, अफिम 6 किलो 160 ग्राम र गाँजाको धुलो 127 किलोग्राम 940 ग्राम फेला परेको हुँदा उक्त लागु औषध र सुमोसहित नियन्त्रणमा लिएर हामी राखेका थियौँ। र पछि विभिन्न प्रविधिहरूको विश्लेषण, हामीलाई प्राप्त सूचनाहरूको आधारमा चाहिँ खोजतलास गर्ने क्रममा सिन्धुपाल्चोक 12 विषय नगरपालिका 9 घर भई अहिले काठमाडौँ 13 पेप्सीकोला बस्ने वर्ष 38को लालबहादुर तामाङ भएको जुन चालक पूर्ण भएको हुँदा निजलाई चाहिँ हामीले काठमाडौँ प्रहरीको अपराध अनुसन्धान कार्यालय टेकु प्रहरीको चाहिँ सहयोगमा समन्वयमा काठमाडौँ बौद्ध एरियामा फेला पारेर अरू डिटेलहरू यसमा राख्छु। हामीले चाहिँ उहाँलाई नियन्त्रण लिएर अनुसन्धान चाहिँ अगाडि बढाएको अवस्था।
त्यस्तै मकवानपुर प्रहरीले 11 किलो 420 ग्राम लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 3 हाँडीखोला बस्ने 44 वर्षीय दीपक ओझालाई लागु औषध गाँजासहित पक्राउ गरेको हो। प्रहरी चौकी बसामाडी लेबट मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 बसामाडी लेबट स्थित प्रहरी चौकी अगाडि पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा सवारी साधनहरू चेक जाँच गर्ने क्रममा उहाँको साथबाट गाँजा बरामद भएको हो। चितवनतर्फबाट हेटौँडातर्फ आउँदै गरेको बा 4 ख 3935 नम्बरको यात्रुवाहक बसमा सवार भई आएका ओझालाई शङ्का लागि जाँच गर्दा कालो झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा गाँजा बरामद भएको प्रहरीले जानकारी दिएको छ। ओझालाई लागु औषध कसुरमा म्याद थपको लागि आवश्यक कारबाही तथा अनुसन्धान भइरहेको छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
मकवानपुर प्रहरीले गाँजा अफिमसहित एकजना सवारी चालकलाई पक्राउ गरेर बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। प्रहरीले गाँजा 31 किलो 560 ग्राम, अफिम 6 किलो 150 ग्राम र गाँजाको धुलो पोल्यान्ड 127 किलो 940 ग्राम सहित सिन्धुपाल्चोक 12 विषय नगरपालिका 9 घर भई हाल काठमाडौँ 13 पेप्सीकोला बस्ने 38 वर्षीय लालबहादुर तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। इलाका प्रहरी कार्यालय मनहरी र प्रहरी चौकी सुनाचोरी मकवानपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले मकवानपुर मनहरी 6 नयाँ बस्ती स्थित पूर्व पश्चिम राजमार्ग सडक खण्डमा साइड लगाएर राखेको बा 7 च 7018 नम्बरको जीपलाई शङ्का लागेर जाँच्दा अवैध लागु औषध अफिम र गाँजा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। प्रहरीले लागु औषध तथा जीप समेत नियन्त्रणमा लिएपछि फागुन 10 गतेदेखि फरार रहेका जीप चालकको खोजतलास तथा अनुसन्धानको क्रममा तामाङलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। मकवानपुर प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुसँगको समन्वयमा काठमाडौँ गोकर्णेश्वर 4 जोरपाटीबाट उहाँलाई पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय मनहरीबाट यस विषयको अनुसन्धान भइरहेको उपरीक्षक अर्यालले जानकारी दिनुभयो।
साइड लगाएर राखेको बा 7 छ 70 18 नम्बरको सुमोलाई शङ्का लागेर चेक जाँच गर्ने क्रममा उक्त सुमोको पछाडिको सिट मुनि लुकाएर राखिएको अवस्थामा लागुऔषध गाँजा 31 किलो 560 ग्राम, अफिम 6 किलो 160 ग्राम र गाँजाको धुलो 127 किलोग्राम 940 ग्राम फेला परेको हुँदा उक्त लागु औषध र सुमोसहित नियन्त्रणमा लिएर हामी राखेका थियौँ। र पछि विभिन्न प्रविधिहरूको विश्लेषण, हामीलाई प्राप्त सूचनाहरूको आधारमा चाहिँ खोजतलास गर्ने क्रममा सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 9 घर भई अहिले काठमाडौँ 13 पेप्सी खोला बस्ने वर्ष 38को लालबहादुर तामाङ भएको जुन चालक पुग्न गएको हुँदा निजलाई चाहिँ हामीले काठमाडौँ प्रहरीको अपराध अनुसन्धान कार्यालय टिप प्रहरीको चाहिँ सहयोगमा समन्वयमा काठमाडौँ बौद्ध एरियामा फेला पारेर अरू डिटेलहरू यसमा राख्छु। हामीले चाहिँ उहाँलाई नियन्त्रण लिएर अनुसन्धान चाहिँ अगाडि बढाएको अवस्था।
त्यस्तै मकवानपुर प्रहरीले 11 किलो 420 ग्राम लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 3 हाँडीखोला बस्ने 44 वर्षीय दीपक ओझालाई लागु औषध गाँजासहित पक्राउ गरेको हो। प्रहरी चौकी बसामाडी लेबट मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 बसामाडी लेबट स्थित प्रहरी चौकी अगाडि पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा सवारी साधनहरू चेक जाँच गर्ने क्रममा उहाँको साथबाट गाँजा बरामद भएको हो। चितवनतर्फबाट हेटौँडातर्फ आउँदै गरेको बा 4 ख 3935 नम्बरको यात्रुवाहक बसमा सवार भई आएका ओझालाई शङ्का लागि जाँच गर्दा कालो झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा गाँजा बरामद भएको प्रहरीले जानकारी दिएको छ। ओझालाई लागु औषध कसुरमा म्याद थपको लागि आवश्यक कारबाही तथा अनुसन्धान भइरहेको छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।